विदेशको र यहाँकोमा त अब अलि फरक त फरकै पर्छ। यहाँ काम आफ्नै हो, टाइम टेबल हुन्न, जे गरे पनि अब उहाँकैसित त मिल्दैन, उहाँ टाइम टेबल हुन्छ। र उहाँको दुःख र यहाँको दुःखमा फरक छ। यहाँ अब ठक्कै लाग्दैन, बस्न पाइयो, भोक लाग्दा खान पाइयो बनाएर घरमा आफ्नो। त्यही भएर नि अब यति विदेशभन्दा नेपालमै केही गरौँ, केही गरे हुन्छ भन्ने अब आशाले मैले सुरु गरेको। अब यहाँ अरूले पनि सोध्नु भएको त थियो पहिला सामूहिक बाख्रा पालन गरौँ भनेर, साथीहरूले चाहिँ पनि त्यस्तो गर्नु भएन। परिवार त हाम्रो धेरै ठुलो छैन, पाँचजना छौँ परिवार हामी, एउटी नानी, छोरा र बुहारी, हामी दुईजना भइयो। अब चल्न त अब अहिलेसम्म त चलिरह, घर खर्च यताउति, त्यस्तो ठुलो ठुलो खर्च त उठाउन सकिन्नेबाट यो सन्तोष छौँ।
हामीले तालिम लिएर गर्न लागिसकेपछि केही फरक किसिमको राम्रो वातावरण बन्दो रहेछ भन्ने चाहिँ हामीलाई अनुभव भयो र हामीले चाहिँ अहिले बनाउँदैछौँ खोर पनि। आम्दानी अब ठिकै ठिकै छ, अब हुन्छ, गरे जस्तो नगरेर त किन हुन्छ र होइन। अब त्यस्तो जातिबिति भनेर अब ठुलै गरे त अब ठुलै हुन्छ होला, अब हाम्रो ठिक्क ठिक्क छ। अब लगातार हामीले गरिराखेको छौँ। अब पहिला सानो लगानी 5 लाख 6 लाखबाट सुरु गरेको, अहिले अब 15-20 लाख नेर फेरको हाम्रो लगानी भइरहेको छ। अब राम्रै छ, हामी सन्तोषै छौँ। अब हाम्रो 4जनाको 5जनाको परिवार, अब बुहारी काठमाडौँ पढ्छिन्, अब चाहिँ छोरी पढ्छिन्, अब हामीले यसैबाट खर्च चलाएका छौँ, अहिले ठिकै छ।
यी सबै अब लग्नेले ब्याडको बोकाउनु अस्ति।
सबै यति है।
नचला त तैँले।
पहिले यसरी गरिन्थ्यो, डबल खर्च हुन्थेन। पहिला अब हलबली बनाइयो, त्यसपछि फेरि तल बनाउन अझै बनाउँदैछौँ, यता भर्याङ बनाउन छ नि यता।
कति जति लाग्यो सुरुमा तपाईँले?
सुरुमा त त्यही खर्च त अलिअलि बनाउँदै